गाइस खानासाना खाइयो, सब रेडी भइसकेको अवस्था, झोला बोकेर छिटो रेडी भयो। उठा भनेको सबभन्दा सबलाई गाली गर्छु, तिमीले मलाई गाली नपार न, छिटो उठा। 3 गुड, मान्नु परेन त अनि। ल गाइस अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, अब खानासाना खाइयो। अब बेबो छिटो झर। अब लाग्छौँ हामी फेरि ब्याक टु आज कहाँ डेस्टिनेसनमा पुगिन्छ उहीँ गएर भन्छु म है। ल हामीले चाहिँ खाजा लगाइसकियो, अब चाहिँ बाई बाई, चलो चलो सही हो। अब चाहिँ निस्किन्छ। बाइक चाहिँ हामीले यहाँ माथि राखिदिएको सेफ तरिकाले देख्नु। ल सबैले सम्मान गरेको चिज चाहिँ मानिरहेको छु, किनकि बोकेर हिँड्नु मिल्दैन। ब्यागमा अझ कति छ, यति धेरै सम्मान पाइयो कि कुरै छ दिने यो डोल्पा राइडमा। Thank you so much Dolpa, सबैजना घुम्न आइदिनु होला दामी तरिकाले। अब चाहिँ हामी निस्किन्छौँ हाम्रो गन्तव्यतर्फ, सबजना रेडी हो। म मेरो बाइक झिक्छु अनि झिक्दिउँला है। बेबी ल चाबी, यो ज्याकेटमा चाबी झुन्डाउनु सही राखिदिएँ म। यो हात खुट्टा केही चलेन, तर हिँडेर अरूको बाइक नै झिकिदिन्छु म। सब बाइक झिकिसक्यो, यिनको लास्ट अप्ठ्यारो भयो यार, खुट्टा उचाल्नु सकिएन यार। ल चलो दुनै सिधा आफै गर्ने, यहाँ पसिनै पसिना भइसक्यो। गुड, आफै सक्ने कामहरूलाई नहराम है गाइस। फर्केबाट नि आइयो यार, आमामा कहाँ कत्रो दिनको टुर हेर, my God रमाइलो भयो होला तपाईँहरूलाई हेर्न चाहिँ। यही नै हो, धेरै ठुलो रहेन यो दुनै बजार चाहिँ सानो रहेछ। जिउको एउटा एउटा नसा एउटा एउटा पार्ट दुखिरहेको छ धेरै हिँडेर। 2 दिन कन्टिन्यू, 4 दिन हिँड्यो नि त, 2 दिन घोडामा पनि पुरै घोडा चढिएन, फेरि हिँड्दै उकालो गरियो। यहाँ बस पार्क पनि छ गाइस। ल बाई बाई। प्लेनको चित्र चाहिँ सही बनाएको यहाँ खासमा। अब यहाँबाट सिधै तलसम्म अफरोडै अफरोड, ग्राभल अफरोड छ। सो अलराइट गाइस, हामी चाहिँ आर्मी ब्यारेक हिजो यताबाट माथि यो खोला चाहिँ उता फोक्सन्डोको पानी आउँछ माथिबाट चाहिँ। हामी चाहिँ आर्मी ब्यारेकको त्यो पारी पुलबाट चढेर आएको थियौँ। ल हामीलाई चाहिँ अहिले दुनै बजारलाई चाहिँ छोडेर तलतर्फ लाग्दैछौँ। अस्ति हामी यही खोलालाई पछ्याउँदै पछ्याउँदै माथिबाट आएको थियौँ भनेपछि चाहिँ, ए तलबाट माथि आएको थियौँ भनेपछि अहिले चाहिँ हामी यही खोलालाई पछ्याउँदा तल तल जाँदैछौँ। अनि अर्को कुरा चाहिँ यो दुनैबाट आउने खोला जुन मेरो गाउँबाट हिमाल देख्छ नि, त्यो हिमालको ठ्याक्कै पछाडि पर्दो रहेछ कि माथिबाट होइन, अनि धेरै टाढा चाहिँ नरहेछ। अनि त्यही पानी मेरो गाउँको हिमालको अगाडिको, मेरो गाउँको तल म्याग्दी खोला भनेको अगाडिको फेजबाट आउँछ भनेपछि यो पानी चाहिँ माथि दुनैबाट चाहिँ पछाडिको फेजबाट आउँदो रहेछ। त्यो चाहिँ मैले हिजो म्यापमा हेरेर थाहा भएको। भन्न खोजेको त्यही हिमालबाट मात्रै आउँदैन कि सबैबाट आउँछ कि, सबै मिक्स छ नि त त्यहाँ हिमालहरू। चुरेन हिमालहरू छ, धौलागिरी हिमाल चाहिँ अलि पर्दैन होला, किनकि धौलागिरीको फुल्ली फेजै हाम्रो म्याग्दी खोला जान्छ होइन। दामी मुस्ताङ जस्तो भाइब्स आइरहेको, मुस्ताङबाट फर्किन लागे जस्तो, आजभन्दा 10 वर्ष अगाडिको मुस्ताङको बाटो जस्तो यस्तै थियो क्या, ग्राभल घटा चिसो यो लाएर बोल्नुपर्छ यार। आम्मा नि बबाल। अब अहिले अस्ति चाहिँ, अहिले त टन्नै रिभर क्रसिङ छ, अस्ति देख्नुभयो होला होइन। अहिले चाहिँ हामी त्यो रिभर क्रसिङ चाहिँ पुलबाट लान्छौँ। अस्ति चाहिँ एडभेन्चरै गर्नुपर्ने थियो र मैले सबै तलबाट हाल्दै थिएँ। ए आइस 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 चिप्लिन्छ, यस्तोमा त चिप्लिन्छ नि फेरि बिस्तारै। त्यस्तोमा ब्रेक हान्नुहुन्न नि फेरि, सलल्ल बाइक सिधा बनाएर सलल्ल जानुपर्छ, झ्याप्पै देखिन्छ क्या। यस्तोमा चाहिँ अलिक ख्याल गरेर चल्नु पर्ने हुन्छ। यस्तो पानी भएको ठाउँमा ठ्याप्पै आइस देखिन्न, ब्ल्याक आइसहरू झ्याप्पै ब्ल्याक आइस देख्यो भने त ब्रेक हानिहाल्छन् मान्छे प्यानिक भएर, अनि लडिहाल्ने कारण चाहिँ त्यो हो कि। यहाँबाट माथि गयो भने चाहिँ डोल्पा जिल्लाको एयरपोर्ट देख्नुहुन्छ तपाईँले चाहिँ। अनि उतातिर पुरै मुस्ताङको जस्तो नाङ्गो डाँडा छ। अझ हामीले टन्नै जानुपर्ने छ, लगभग 100 किलोमिटरभन्दा बेसी नै कुदाउनु पर्छ होला सायद आज यो अफरोडिङ भनेको चाहिँ। तर हेरौँ सकेसम्म ज्यान दुखिन्छ, ज्यानलाई यो कैजा मार्नको लागि पनि हामी एकदमै धेरै कुदाउनेवाला छौँ आज चाहिँ। तर अहिले बाइकमा बस्दा त्यति ज्यान दुखेको छैन, अघि त बस्दा त त्यो ढाडमा त सल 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 दुख्थ्यो क्या, त्यस्तो प्रेसर पर्दै थियो, त्यस्तो ढिँडाइ भयो त। अनि एयरपोर्ट जाने ठाउँतिर आइयो, हल्लेर हिँडे यहाँ। हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ नुहाउँदै हुनुहुन्छ। गाउँतिरको यस्तै हुन्छ, सानो पानी आउँछ, त्यसलाई युटिलाइज गरेर नुहाउने, कपडा चाहिँ यस्तो झाङतिर सुकाउने, कपडा धोएर जानु लाउनु भयो। माथि पुरा सुन्दरी भन्ने ठाउँमा आइपुगेको अवस्था छ। हामी अस्ति यही बाटो गएको थियौँ, अँध्यारो पनि भएको थियो। माथि हेर्न गाउँ अहिले छुट्टै, अस्ति छुट्टै अँध्यारो भएर अस्ति छुट्टै भ्यू देखेको थियो, अहिले छुट्टै तरिकाको गाउँ देख्यो। ओ माथि नि बाक्लो गाउँ रहेछ यार, गाउँै गाउँ यार, बाक्लो गाउँ, गाउँ दामी दामी तरिकाको रहेछ, मिल्छ के। सो गाइस अस्ति हामी खोलाबाट हालेको थियौँ भनेपछि अहिले पुरै पुलबाट हाल्दैछौँ। सो गाइस अहिले चाहिँ बुढाहरू मुनि मात्र अगाडि छौँ, उनीहरूले धेरै स्लो चलायो कि, उनीहरूलाई बाटो थाहा नै छ। अप्ठ्यारोमा तिनजना खण्डे एकअर्कालाई हेल्प गर्छन्। अनि त्यहाँ माथिबाट हेर्नु, ओ my God बाटो कहाँसम्म छ यार, कालो खोलाको आयो। हात डर बेबी, हात डर। यहाँ चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा रहेछ कि, हात डर नमनासँग काम छैन यहाँ चाहिँ। गराएन हौ, अघि नै थियो नि।
मेरो बुढीको दिमाग हेर नि त्यहाँ माइक जोडेको खै त।
किन तपाईँले त अनारसँग नजर दिनुभएको, तपाईँले त अनारसँग नजर दिनुभएको,
मैले कहाँबाट जोड्ने र तिम्रो माइक? फेरि गोप्रो हालिदिएको पो मैले, यो सबै चेक गरौँ।
गोप्रो सेटअप गरिदिनु भएको तपाईँले। सबैको गरिदिनुपर्छ, त्यत्रो बोल्दै आएको वेस्ट भयो मेरो झ्याउलो। कस्तो मान्छे होला है, आधा अधुरो काम गरिदिने अनि
हेर्न उल्टै गाली गर्ने मलाई। अँ हेर उल्टै गाली गर्ने अझ मलाई। मैले गोप्रो मात्रै हालेको फुट्ला भने त्यो त तिम्रो चेक गर्नुपर्छ है आफ्नो त।
त्यस्तो नि हुन्छ, मलाई त बुढाले ठिक्क पारिदिनु कस्तो माथिनु होला कि मलाई त यत्रो बोलेको वेस्ट भएर मेरो पुरै यार।
अँ बुढा ठिक्क पार्यो। मेरो बेबीले बोलेको सबै वेस्ट भयो यार। गाह्रो छ नि गाइस भ्लगेको जिन्दगी। केही फुस्केको यार। अहिले त सजिलो गरेर बाँध्छु, तार हिँडिरहेको छु अहिले चाहिँ। अझै धेरै जस्तो ढुङ्गा नकुल्टे लाग्छ ठाउँ रोज्छु। धन्न मेरो ल्यापटप ब्याग फाँक भएको यार, यति कष्ट हुन्छ। तल हाम्रो भेरी नदी कुदिरहेछ, माथि जङ्गल हेर्नुहोस्। बन्दीपुर जाउँला क्यामेराले सेल्फी हानौला। हल्का रमाइलो। सुरक्षा अगाडि अगाडि एकछिन सुस्मिताहरू धेरै पछाडि नै छन् गाइस। मजै मजा। ओहो यार खतरा सुरुङ छ त यार। साँच्चै नाम लेख्नु पर्ने भयो फेरि। खस्छ नि अब जान बेबी। जिउ त कुरै छोडिदिनु गाइस। गड यस्तो गाह्रो भयो भने कुरै छोडिदिनु। ओहो कसको कुकुर हो यो? त्यो सानो क्युटी पप्पी छ ल। त्यो क्युटी हो सेतो पप्पी हेर न। यता हेर न मोटे पप्पी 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 कुइ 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 गिन्टिङ टिङ गिन्टिङ टिङ गिन्टिङ टिङ गिन्टिङ नाच्यो झिल्के नाच्यो बारुली कमर भाँच्यो गिन्टिङ टिङ गिन्टिङ टिङ। सही हालखबर आमा सब हिरो रहेछ त, तिनजना हिरो हिरो यार।
ठिकै छ।
मास्क लगाइहाल्यो अर्को हिरोले त फेरि लाज लाएर होला। तिम्रो मास्क नि खतरा छ त।
हेर्नु र।
यहाँ कसलाई गीत गाउन आउँछ? ल यिनले गाउला जस्तो ल, ल गाइदेऊ ल गाइदेऊ ल गाइदेऊ।
कमरैमा पटुकी गाँसेर मुसु मुसु हाँसेकी बसेकी हुकुमै कटा।
अलि साह्रो गर, मुख बन्द गर, गर अनि गर, अनि नाकबाट सास फेरेको स्वाट्टै हजुर अब भएन क्या गर न। ल मुख बन्द गरेर गर न। ल तिमीले गर, तिमीले गर, ल तिमीले गर, मुख बन्द गर न। होइन नाकबाट है तिमी भएन जानेन। यिनले जिते आजसम्म यिनले।
फेरि गाउनु पर्छ नि।
ल पुग्छ पुग्छ दिनु। ल तिम्रो यो साथीले गर्दाखेरि गीत गाएर तिमीहरू सबैले चाउचाउ पायो है। ल समात, ल बाँडिदियो सबैलाई।
गर्न जान्ने रहेछ नि, गीत गाउनु के गर्ने रहेछ?
ल तिमीले दुईटा पायो ल गीत गाएको सट्टा। ल यिनले त बाई बाई भनेन नि यार, यिनले त चाउचाउ खानै मन लाएर हिँड्नु छ। ल त्यो सानो पप्पी नि भेटियो। बच्चामा त कस्तो रमाइलो देखिने हो। आन्टीलाई पछा त्यो कुकुरलाई नसमात है, नपछाएर सबैले माया गर। ल यहाँ बच्चासँग एकछिन रमाइलो गरियो, कुदायो सही। ल गाइस बेबी चाहिँ अगाडि अगाडि कुदिएन अहिले चाहिँ। सामान त डेन्जर उछट्टै उछट्टै कुदाइहिँड्थ्यो त। किन बट्टा बट्टै गर्ने? हँ बाटा देखेन मलाई,
म त ढुक्क गीत त सुन्दै हिँड्दै।
यताउता हेरेर हिँड्नुपर्छ।
कहाँ हुन्छ कति टाढो हुन्छ नि, खुबै नाटक हेरेर न
कुरे हो टाढै थियो नि त्यो घुम्टीमा कुरेको थियो के।
देख्नु मलाई देख्नुभयो?
अँ जाम जाम सामान अहिले बिस्तारै चलाऊ, सामान उछट्टै उछट्टै।
आउनु आउनु भयो भन्छु, आउँदै आउनु हुँदैन।
ल बाई बाई, बिस्तारै आऊ। डोजरले चाहिँ आफ्नो हात फेर्न ला, यस्तोबाट चुच्चे हाल्न ला, टक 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 हान्न लाग्नु, टक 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 हान्न लाग्नु। यो चाहिँ सजिलो सजिलै हो, ढुङ्गाले अलिक गिरगिर पारिदिन्छ कि। यो ग्राभल भएर गाडी कुदेछ, पुरै बादल लास्ट आँखै देखेको छैन। तपाईँले कति देख्नुभयो त्यो मलाई थाहा छैन, तर मैले चाहिँ अलिक कमै देखिरहेको छु। So guys you can see अर्को गाडी अब नाना डोबटे हान्न, फेरि आँखामा घाम परेन केही नदेखिने रहेछ। ओ my God, हेर्नु बाटो क्लिन बाटो है, धुलोले त्यस्तो बनाइदिन्छ यार।
हजुर दाजु, हामी त खतरा
मलाई नि खेलाउँछौ कस्तो रे?
खोपी।
खोपी हो, ल खेल्छु म नि है।
यताबाट जोख्ने हो। ल ए आइ त्यही हान्ने हो र? कस्तो गेम हो र यो त, म त केही खेलेको छैन अब यता। ल आइया ल ठिक छ ठिक छ। सेन्टर है के भन्छ है, हामी सानो खेलेको, मैले एकचोटि नै खान, मेरो त बेजेटै भयो यार। नि अब फुटालिदिउँ कुच्चा।
हजुर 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 फुटालिदिनुहोस्।
ल बल्ल आयो नजिकबाट आयो। ल ल ल बाई बाई। हे सेरी अवस्था हुन लागिसक्यो। सुरक्षाहरू पछाडि नै छन्, बेबोहरू पछाडि नै छन्। म तल गएर कुर्छु। यहाँतिर कुर्ने भनेको एकदमै ठुलो रहेछ कि। के छ सबैलाई ठिक छ? ल कसको नाकमा धेरै सिगान ल हेरौँ त है।
मेरो छैन, मेरो छैन।
छैन है। र गाइस फाइनल्ली हामी चाहिँ यो रिम्ना भन्ने ठाउँमा आइपुगेछौँ। बग्रो पुलमा आइपुगिसक्यौँ। यो पुलबाट चाहिँ हामी पर तरेर लेफ्टतिर जानुपर्ने हुन्छ। यहाँ पालै पाल परेर रहेछ, धेरै पुरानो भयो होला नि पुल नि यार पुल नि। दिदी के जस्तो देख्नुभयो मलाई?
म त अर्कै देशको जस्तो मान्छे देख्थेँ क्या।
मलाई नेपाली त पुरै आउनु रहेछ।
यही त नेपाली पुरै आउनु छ भने आउँदैन त ज्ञान पनि नहोरा नि।
कुन देशको जस्तो देखिए
के त्यो अरू बाहिर देशको जस्तो मान्थेँ क्या मैले त तपाईँलाई।
हो र? ठिक छ गाइस, यो जाडो भयो त्यो हेर्न सक्नुहुन्छ अड्केर नै। सही सही ट्र्याक्टर अड्कियो रहेछ दामी तरिकाले। अब चाहिँ हामी निस्किँदैछौँ। सही हो, हामी चाहिँ मुसिकोटमा आएको छौँ। राइट कठा लोटियो बनाइनु भयो, कस्तो भयो राइड? यहाँ फोटो खिच्ने रे, यता फोटो खिच्ने रे। यहाँ हाम्रो भाइरस ब्रदर कस्तो भयो? कठा लडायो बेबोले? ए मेरो हो क्या, भेटाउनु भयो? अँ अनि फोन हान भनेको सुरक्षालाई, अनि फोन हानेको थियो होला।
तपाईँहरू त मुसिकोट पुग्यो भन्दा त नि अन्त त्यो झोलुङ्गे पुल छैन भेरीको खोलाको
अँ मुसिकोट होइन, मुसिकोट यही हो। हामी तलै थियौँ भेरीको तिमार हुने बेला लगभग 10-15 किलोमिटरको ग्यापमा थियौँ हामी। उता आएर कुरेको नि झोलुङ्गे पुलमा, अनि अलि यता आएको हामी। होइन कठा लोट आयो?
लोटाएको छुइनँ, खुट्टा चाहिँ छिर्यो। त्यो अस्ति हामी तिनजना एक ठाउँमा लडेनौँ, त्यही खुट्टा चाहिँ छिरेर रोकियो।
अँ ल ठिक छ। ल यहाँ फोटो खिचिदिने यहाँ मुसिकोटका गाइजहरूसँग। कोट बजार चाहिँ यस्तो देखिन्छ रातिको समयमा। हामीले बाइकहरू सबै यहाँ राखेको छौँ, अँध्यारो भएको छ। फोटो खिच्दैछन् गाइजहरूले यहाँ दामी तरिकाले। ल खिच खिच, मन भरिने गरेर खिच केटा है। ल thank you. यहाँ कोही फेरि यहाँ थाकेर सुतेछन्। हामी चाहिँ यहाँ निर्णय यहाँबाट 200 किलोमिटर चलाएर पोखरा जाने 1 बजीसम्म भने पुग्ने प्लान छ, तर सक्सेस हुन्छ कि हुन्न फेरि सबैको मनसाय पनि बुझ्नु पर्यो। बेबोको मन ए बेबो भनिदेऊ, तिमी राइडर हो कि होइन अहिले?
What do you mean by ओइ बेबो?
होइन नाकको बल फेरि देखाउ त।
एकचोटि होइन, सुन न,
तिमी राइडर हो कि होइन?
होइन।
आज होइन,
के अरे
आज बेबो राइडर हो भने आज पोखरा पुऱ्याउँछु नि 1 बजीसम्म।
ए किन पोखरा पुऱ्याउँछ भनेर फुर्काएको रहेछ, नजाने पोखरा।
होइन उहाँको बुर्तिबाङ त जानु पऱ्यो नि त यहाँबाट 100 किलोमिटर।
जाम न बिस्तारै, के छ त?
जाम न आनन्दले हिँड्दै गरौँ, भात खाँदै गरौँ। चिया भयो दिदी?
जाम्न बिस्तारै बेबी, तपाईँले जाम्न बिस्तारै के छ र भने मलाई यस्तो हेरेर यता यता न यस्तो हेरेर यहाँ मुनिबाट
चिया मेरो बुढीलाई त्यसरी नहेर है, मेरो बुढीलाई त्यसरी नहेर है तिमीले फेरि
होइन। ए यिनको नि गाह्रो अप्ठ्यारो छ नबस्नु।
जिस्काएको क्या, जिस्काएको गाह्रो हुन्छ नि त बस्ने।
गाह्रो हुन्छ भने बस्ने।
मेरो साथीले गाली नगर है।
यस्तो यो यत्रो बाहुबली अनुहार लिएर जिस्काएको भन्दा तपाईँलाई सुहाउँदैन कि हाँसेर भन्न पर्यो, यत्तिकै यसो त जिस्काएको जिस्काएको कहाँ सुहाउँछ जिस्काएको? जिस्काउँदा त हाम्रो त हँसिलो अनुहार पर्छ, बाबा गर्दा यस्तो हुन्छ जिस्काएको।
पोखरा जाम। ल ल ल चिया र पाउरोटी छ यहाँ, भक्कु पाउरोटी के ल यहाँ। अरू केही छ खानेकुरा? चाउमिन छ यहाँ। ल दुईवटा पाउरोटी लिएर त्यसपछि
पनि के हो, म त अनुहार देखाउन लायक भएको छैन यत्तिकै।
क्रिमवाला कुन छ र? क्रिमवाला हुनु पनि पऱ्यो नि तिमीलाई। क्रिमवाला दिनु त ल। ल यो दिनु पख्नु है, यो दुईवटा ल क्रिमवाला। अहिले त्यो अहिले माग्छु चाहियो भने। ल ठिक छ ठिक छ। ल आज हामी हेरौँ है, नाइट राइड पनि एक्सपिरियन्स लिनुपर्छ। यत्रो 15 दिन राइड हान्यो, 15 दिनमा पुगेको ठाउँमा एक दिनमा पुगेर रेकर्ड हानिदिउँ न भन्ने कुरो पनि छ। तर यहाँ बेबोलाई गाह्रो भएर, तर मान्छे बेबोले मैले भन्छ होइन बेबो, thank you.
हजुर, thank you.
चाहिँ पोखरा जाने निर्णय गरिसक्यो। झोलङ्गे बजारबाट माथिबाट जुन उठाउँदैछ दामी तरिकाले। यो चाहिँ अब अस्तिको हाम्रो साथीको होटलमा गएर चाहिँ खाना खान्छौँ। बाल्दै रहेछ नि त यो घरलाई त कहिले अँध्यारो हुने भएन। कति चकिलो लगाइदियो आम्मामा। सही हो सही हो। सो अहिले चाहिँ हामी रुकुमकोटमा आएको छौँ, हाम्रो साथीको होटलमा चाहिँ गएर खाना खान्छौँ। अनि त्यहाँबाट चाहिँ डिसिजन हुन्छ सबै टिम मिलेर म्याप बनाएर। गाइस फाइनली हामी चाहिँ फेरि हाम्रो साथीको होटलमा भित्र आइसक्यो। मेरो बुढी रिसाएर हेर नि त्यहाँ रिसाइक्यो। यता मास्क खोल्देऊ न, यता हेर न, हेर न, वास्ता नगरेको भनेर गाली खान्छ यिनीहरूले। अब मलाई बुढालाई वास्ता नगरेको त्यही भन्छन् मलाई जहिले भन्नु त्यस्तो कमिना गाली गर्छन् मलाई होइन। यता हेर न, हिजोको गीत कस्तो भएको थियो अरे? योभन्दा अगाडिको भ्लगको गीत कस्तो भएको थियो भनिदेऊ न, भाइरल भइछ?
मैले जे पाइँदै गएको कहाँबाट
हेर्न अझ पाइदिएको गएको अरे, कनी कनी राम्री गएको खासमा चाहिँ भन्नु।
के राम्रो गएको त्यसो राम्रो दुइटा देखाउनु न, मलाई त चोर जस्तो देखेर।
चोर त हो नि तिमी, मेरो मन चोर।
खै एकछिन म खोल्छु हेर्नु।
फेरि राम्रो देख्यो रे, हेर न त। त्यही नै गाइस भयो, बसेको छु आनन्दले। अब तातो पानी खाइयो, रुममा गएर अझ पोखरा जाने भनेको अब नसकेला जस्तो लाग्यो, चिसोले पनि गाह्रो नि भयो। अब हामी यही बस्छौँ, भोलि बिहान उठेर आनन्दले जान्छौँ, बरु बेलुका पुग्ने गरेर पोखरा। सो त्यही
होइन छिटै पुग्ने गरेर जाउँ है, मेरो काम छ, मेरो पार्लर जाने काम छ।
के काम छ, के गर्ने काम छ रे? ए
जानुपर्छ ल, हाइड्रा फेसियल गर्नुपर्छ ल।
अनि के के गर्नुपर्छ ल दिज्यू, दिज्यू यस्तो यस्तो पनि
जाने सबैजना
चुप लाएर बारीमा गएर एक मुठी माटो छानेर अनि त्यसले धो भने त्यो हाइड्रा फेसमा 10,000 जान्छ होला, त्यो 5 रुपियाँमा पनि पर्दैन, फ्रीमा माटोले धुने।
गर्नुपर्छ। 10,000 जान्छ होला के भन्नु भएको?
हाइड्रा फेसियल गरेर जान्छ नि 5000 त।
हामी 10,000 लाग्ने गरी गर्दै गर्दैनौँ, किन भन्छु तपाईँ
कति लाइन गरेर गर्छ माटोले ढोके, सबभन्दा गुड रेमेडी भनेकै माटो हो फेसको लागि।
चिन्ता नगर्नु, तपाईँको 10,000 जोगाइदिन्छौँ हामी, तपाईँलाई हामीले माटो ल्याएर घोरिदिन्छौँ, भएन?
ल
तपाईँको यत्रो ठुलो अनुहारमा त क्रिमहरू पनि धेर लाग्छ, तपाईँलाई त 10,000 पनि गरिदिँदैन, तपाईँलाई त एक्स्ट्रा 18,000 लिन्छ।
मेरो फेस हाम्रो यहाँ गौतम बुद्ध भगवान् ठुलो, यिनको फेसमा चाहिँ कतिले गर्छन् फेरि? ए गर्दैन एकचोटि।
फोहोर भएका जाउँ।
एडभेन्चर हो क्या, फोहोर भन्नुहुन्न यसलाई, पाप लाउँछ फोहोर भन्यो भने। एडभेन्चरमा यस्तो मन पर्दैन र मलाई त यस्तै मनपर्छ त, रफ एन्ड टफ गाइस, होइन त होइन?
मलाई त मन पर्दैन।
एहो ल हाम्रो साथी नै आउनुभयो ठ्याक्कै। के छ? ए दामी बवाल भयो। ल thank you so much. ल सही हो सही हो, ल दामी गाइस, ल जाम जाम जाम। सो आजको भ्लग यहीँ इन्ड गरिदिनु जस्तो लाग्यो। सोसियल मिडियामा फलो गर्नुभएको छैन भने च्याप्प लाएर फलो गर्नु, अनि इन्स्टाग्राममा फोटोहरू हेर्नु छ भने ढ्याक ढुक ढ्याक भिडियोलाई सेयर हानिदिनु, लाइक गर्नु, के के पुरेछ र कहाँबाट हेर्नुहुन्छ सबै कमेन्ट गर्नु। So thank you so much, bye bye, love you all.